रेकर्ड भयो नि, हेर त, भयो है। सरोज?
सुरु गर।
सरोज?
भयो।
सरोज? खोइ त, बोल्नु त सरोज त। सरोज?
ल, सुरु गर गर।
ल, अनि त्यस पछाडि हामीले एङ्गल मेजरमेन्टको सबै, एङ्गल मेजरमेन्टदेखि करेक्सनसम्मको सबै कुरा गऱ्यौँ, होइन? अब एङ्गल करेक्सन गरे पछाडि चाहिँ के गर्नुपर्छ? गेज टेबल बनाउनु पऱ्यो। गेज टेबल बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि लेग हामीले सबै क्यालकुलेसन गरेर निकालिसक्यौँ। हरेक लेगकै डिस्टेन्स भनेर लेखाएको ठाउँमा सबै जसरी आयो नि यो, त्यो चाहिँ क्यालकुलेसन गरेर निकाले भएर बियरिङ चाहिँ हाम्रो एउटा बियरिङ मेजर गरे हुन्छौँ। अनि हरेक एङ्गल भएपछि हामीले बियरिङ ट्रान्सफर गर्न पनि जानिहालेको छौँ। अब त्यो पछाडि कन्जुगेटिभ कोअर्डिनेट भनेको यल साइन थिटा र यल कस थिटा गरेर निकाल्न सकिहाल्यौँ। अनि त्यस पछाडि करेक्सन इन कोअर्डिनेट पनि तिम्रो सुरुको जस्तै कि बिएमलाई हेर्न भएन, ए को कोअर्डिनेटदेखि ए को कोअर्डिनेटमा कति इरर आयो, त्यो चाहिँ हाम्रो इरर हुने भयो। अनि त्यसको रुट अन्डर ल्याटिट्युडको स्क्वायर प्लस डिपार्चरको स्क्वायर गरेर टोटल इरर आयो। त्यो भनेको 1.35 into 10 to power -3 आएछ हाम्रो, होइन? अब त्यस पछाडि त्यो इररलाई चाहिँ हामीले करेक्सन कसरी गर्नु पर्यो त भन्दाखेरि LE by L, length, total length divide गर्ने, अनि त्यस पछाडि हरेकको इन्डिभिजुअल लेन्थले मल्टिप्लाई गरे पछाडि त्यसमा आउने करेक्सन आयो, होइन? अनि त्यस पछाडि त्यसरी करेक्सन गरेर ल्याटिट्युडमा करेक्सन, डिपार्चरमा करेक्सन गऱ्यौँ। अनि त्यस पछाडि प्रिभियससँग ल्याटिट्युड डिपार्चर नर्थिङ र इस्टिङसँग जोड्दै जाँदाखेरि त्यसको कोअर्डिनेट पनि निकाल्न सकिहाल्छौँ। र हरेकको करेक्ट करेक्ट कोअर्डिनेट आइसके पछाडि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि डिटेलिङमा जानु पऱ्यो। अब डिटेलिङमा नि के हुन्छ त भन्दाखेरि होरिजेन्टल एङ्गल मेजर गरिहालेको हुन्छौँ, भर्टिकल एङ्गल मेजर गरिरहेको हुन्छौँ, स्टेडिया इन्टरसेप्ट हुन्छ, स्टाफ रिडिङ हुन्छ। अनि होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स चाहिँ हामीले निकाल्नु पऱ्यो। KS square KS cos square theta र त्यो इन्टु टेन थिटा गरेर होरिजेन्टल र भर्टिकल डिस्टेन्स छुट्टा छुट्टै निकाल्ने फर्मुला चाहिँ त्यो थाहा छ होला नि केटाहरूलाई, होइन? छ नि, होइन सुभाष? त्यो चाहिँ फर्मुला हेर्नु पऱ्यो, होइन? अनि
सुभाष, अर्कोमा गर्छौ है।
के अर्कोमा?
ल, त्यसमा अर्को भयो भयो। अनि सुन न, केएस कस स्क्वायर थिटा गरेर होरिजेन्टल डिस्टेन्स अनि KS cos square theta into tan theta गरेर भर्टिकल डिस्टेन्स हो जस्तो लाग्छ मलाई, होइन? त्यो फर्मुला चाहिँ एकचोटि हेर्नु पऱ्यो। त्यो फर्मुलाबाट होरिजेन्टल भर्टिकल डिस्टेन्स आइहाल्यो। अनि होरिजेन्टल एङ्गललाई हामीले यो फ्रेक्सनमा लगाएको, होइन, क्यालकुलेसन गर्न सजिलो होस् भनेर। अनि बियरिङ चाहिँ त्यसै गरी हामीले ट्रान्सफर गर्ने, अघि मैले भनिहालेँ। हरेक डिटेलिङको लागि बियरिङ प्रिभियस जुन स्टेसन एबाट डिटेलिङ लिइरहेको छ भनेदेखि स्टेसन ए को आरएल नै थाहा छ, बियरिङ स्टेसन एकोदेखि बीसम्म वा सीसम्म वा बिएमसम्म जताको जुन भयो नि बियरिङ थाहा छँदैछ, कता जिरो सेट गर्यो त्योसँगको थाहा हुनु पऱ्यो, होइन? अनि क्यालकुलेसन गरिहाल्यो हुन्छ हामीले सबै बियरिङ। अनि त्यसको बियरिङसँग यसको
मम्मी कुराहरूलाई
होरिजेन्टल एङ्गल नै भइहाल्छ, होइन? अनि त्यस पछाडि यो होरिजेन्टल एङ्गल र त्यो एउटा एउटा बियरिङ भए सबै बियरिङ क्यालकुलेसन गर्न सक्छौँ, फर्मुला लाउनु पऱ्यो है त्यो चाहिँ। अनि बियरिङ क्यालकुलेसन भइसके पछाडि तिम्रो के हुन्छ त भन्दाखेरि फेरि लेन्थ थाहा छ, L cos theta L sine theta गरेर कोअर्डिनेट निकाल्नु पऱ्यो। अब यहाँ चाहिँ कोअर्डिनेट निकाल्दा के गर्नु पऱ्यो त भन्दाखेरि तिमीहरूले टक्क जुन स्टेसन हो त्यसको कोअर्डिनेटसँग हरेकको लागि निकाल्नु पऱ्यो क्या। अब योसँग यसको रिलेसन हुँदैन, किन भन्दाखेरि हामीले चाहिँ डिटेलिङ लिँदाखेरि चाहिँ एउटा डिटेलिङसँग अर्को डिटेलिङको कोअर्डिनेट ट्रान्सफर गर्ने होइन कि स्टेसन एसँगै गर्ने क्या जहिले पनि। यसको कोअर्डिनेट माइनस यसको ल्याटिट्युड, ए यसको कोअर्डिनेट प्लस यसको ल्याटिट्युड गऱ्यो भने चाहिँ यसको कोअर्डिनेट आयो, होइन? यसको इस्टिङ प्लस यसको डिपार्चर गऱ्यो भने यसको कोअर्डिनेट आयो। फेरि यसको गर्नलाई के गर्ने त भन्दाखेरि योसँग नगर्ने क्या, माथि नर्थिङ जुन स्टेसन ए को छ नि हो त्योसँग नर्थिङसँग यसको ल्याटिट्युड गर्ने, यसको इस्टिङसँग यसको डिपार्चर गर्ने। त्यसै गरी जस्तै यो स्टेसनको निकाल्नु पऱ्यो भने नि यसकै एकै नर्थिङसँग गर्ने क्या। अघि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्लोज लुप बनाउँदै गएको थियौँ नि ट्राभर्स बनाएर, त्यहाँ चाहिँ इन्डिभिजुअल यसकोसँग यो, यसकोसँग यो, यसकोसँग यो हुन्थ्यो। अब यहाँ चाहिँ त्यस्तो हुँदैन क्या, डिटेलिङकोमा चाहिँ स्टेसन एसँगै हुन्छ, होइन? त्यो त्यसरी सबै कोअर्डिनेट ट्रान्सफर गर्नु पऱ्यो। कोअर्डिनेट ट्रान्सफर भएपछि आरएल पनि त्यसै गरी आरएल निकाल्नलाई अघि रोडमा गरे जस्तै ए को स्टेसनको RL plus height of instrument plus vertical distance minus staff reading, mid wire reading गरेर आरएल निकाल्नु पऱ्यो है। डिटेलिङ सबै आरएल निकाल्ने।
एउटा कुरा यहाँ तिमीले जेनिथल एङ्गल भनेपछि याद आयो, जेनिथल एङ्गल भनेको के अरे?
जेनिथल एङ्गल भनेको चाहिँ 90 डिग्री यस्तो हुन्छ। यो जुन यो माउस देखिरहेको छ नि, यो भर्टिकल लाइनसँग बनाएको एङ्गल हुन्छ। यो लाइन अब जस्तै हेरिरहेको छ नि, यो लाइनले हेरिरहेको छ नि भर्टिकल एङ्गल, मोस्टली यो एङ्गल चाहिँ हुन्छ, होइन? अब त्यो खासमा चाहिँ यो एङ्गल भएपछि अब भर्टिकल एङ्गल भने त 90 माइनस यो हुनु पऱ्यो, तलपट्टिको चाहिँ एङ्गल हुनुपर्ने, त्यही भएर 90 माइनस यो हुन्छ। 90भन्दा ठुलो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि जेनिथल एङ्गल यसरी दिइरहेको हुन्थ्यो तलपट्टि। अब तिमीले चाहिँ के गर्नु पर्छ भन्दाखेरि 90 डिग्री घटाउनु पऱ्यो कि 90भन्दा ठुलो भयो भने चाहिँ।
भर्टिकल एङ्गल निकाल्नलाई।
जेनेथल अर्को एङ्गल निकाल्नलाई जेनेथल एङ्गलबाट 90 डिग्री घटाउनु पर्यो।
190भन्दा ठुलो हो भने चाहिँ 90भन्दा सानो भयो भने चाहिँ 90लाई घटाउनु, 90बाट चाहिँ घटाउनु पऱ्यो क्या।
अनि दुईवटा थरी एङ्गल हुन्छ नि, एउटा जेनेथल एङ्गल अनि अर्को जियोमेट्रिक एङ्गल हो कि जियोलोजिकल एङ्गल, त्यो दुइटामा के फरक छ?
होइन, जियोलोजिकल भने एउटा जेनेथल, एउटा भर्टिकल भने जियोलोजिकल त कहाँ हुन्छ र?
ए, भर्टिकल हो क्या? के अरे भर्टिकल?
भर्टिकल भने चाहिँ जेनेथलसँग त्यही 90 प्लस माइनस हो कि।
ए, जेनेथलमा 90 प्लस माइनस गरेपछि भर्टिकल आयो।
माइनस गऱ्यो भने चाहिँ भर्टिकल आयो। 90भन्दा सानो छ भने चाहिँ माइनस 90 माइनस त्यो गर्ने, 90भन्दा ठुलो छ भने चाहिँ त्यो माइनस 90 गर्ने क्या, बियरिङको जस्तै क्या। अब सबै डिटेलिङ त्यसै गरी निकाल्ने, डिटेलिङको सबैको कोअर्डिनेट निकाल्ने। अनि त्यस पछाडि अब यहाँ कोअर्डिनेट निकालेपछि चाहिँ यसको पनि सिधै होइन। अब ड्रइङहरू हेरौँ है त्यसको पनि। यो त जुममा पो भएछ। अब के गर्नुपर्छ ब्रिजमा भन्दाखेरि प्रोफाइल क्रस सेक्सन गर्नु पऱ्यो न ब्रिजको। प्रोफाइल क्रस सेक्सनमा जाँदाखेरि ब्रिजको क्रस सेक्सन बनाउने पनि त्यसै गरी क्रस सेक्सनको चाहिँ हामीले डाटा अब डिटेल लिँदाखेरि यति च्यानेजमा यति च्यानेजमा भनेर क्रस सेक्सन ल्याएका छौँ होइन। अब मैले चाहिँ के गरेको छु भन्दाखेरि यो चाहिँ सफ्टवेयरबाट निकाले हो। सफ्टवेयरले चाहिँ त्यहाँ एउटा लाइन राखेपछि यति च्यानेजको लाइन यो भनेर बनाए पछाडि त्यसको क्रस सेक्सन आफै प्लट गरिदिन्छ क्या।
ए।
अब त्यसरी बनाएको हो मैले। अब हामीले फिल्डमा मेजर गर्दाखेरि जस्तै जेरो च्यानेजको 5, 10, 15, 20, 25मा ल्याएको छौँ, अनि लेफ्टपट्टि राइटपट्टि पनि त्यसै गरी ल्याएको छौँ। त्यो भए त्यसको आरएल भर्सेस त्यो च्यानेज गरे पछाडि त हामीले cross section ground level plot गर्न सक्छौँ नि। अब त्यसै गरी एचएफएल र एनएफएल चाहिँ कसरी निकाल्ने त भन्दाखेरि एचएफएल र एनएफएल पनि लेफ्टबाट कतिमा छ, राइटबाट कतिमा छ थाहा छ, त्यसको आरएल पनि थाहा छ। यो पोइन्ट लोकेट गरे पछाडि योसँग यो आयो जतापट्टि गरे पनि तर सिधा हुन्छ क्या, एउटै लाइन, खोलाको पानी त एउटै लेभलमा हुन्छ नि त। त्यही भएर एनएफएल भनेको चाहिँ यसरी सिधा हुने भयो। एचएफएल भनेको पनि ट्याक्क त्यसै गरी एचएफएलको बेड लेभलबाट कति यता छ भनेर हामीले त्यहाँ स्टाफ रिडिङबाट टेपमा यति पर छ भनेर हामीले राखेको थियौँ नि त। अब त्यही अनुसार स्टाफ रिडिङ ल्याएको छौँ, त्यसको आरएल हामीले त्यहाँबाट निकाल्न सक्छौँ। त्यसको आरएल निकाले पछाडि जिरो चेनेजबाट यति यतापट्टि त्यसको आरएल भन्ने थाहा पाए पछाडि अनि यो पोइन्ट लोकेट गर्न सक्छौँ। यो पोइन्ट लोकेट गरेपछि यसरी एचएफएल हामीले राख्न सकिहाल्छौँ होइन। सबै त्यसै गरी नै निकाल्यौँ हरेक च्यानल। जिरो च्यानेजको लागि भयो, 25 च्यानेजको लागि अप स्ट्रिमतिर 0, 25, 50, 75 र 100, डाउन स्ट्रिमतिर 0, 25, 50 मात्रै गर्नु पऱ्यो होइन। तर हामीले चाहिँ फिल्डमा चाहिँ अब टेप राखेर गरेका थियौँ, टेप स्लोपमा राखेको भएर अब 100 मिटरलाई चाहिँ 75 मिटरभन्दा पुगेन छ हाम्रो चाहिँ होइन। अनि 50 मिटरलाई 37, 38 मिटरभन्दा पुगेन छ हाम्रो चाहिँ होइन। त्यतिसम्मको मात्रै डिटेल छ, त्यसकै क्रस सेक्सन बनाएको छु होइन। रोडको क्रस सेक्सन चाहिँ खासमा आउन पर्ने चाहिँ सबै के अरे ब्रिजको क्रस सेक्सन चाहिँ खासमा आउनु पर्ने सबै यस्तो हो क्या होइन, यस्तो खाल्डो खाल्डो आउनु पर्ने। अब कुनै कुनै यो अब लिँदाखेरि मिस्टेक भएछ के भएछ, हुन त अब अलिक टाढा पुगेपछि फेरि उतापट्टि गयो जस्तो पनि थियो छन चाहिँ होइन। 15 मिटरभन्दा धेरै टाढा पुगेपछि त्यही भएर नि यस्तो आएको होला होइन।
अनि पछि एउटा कुरा सोध्नु है, हामीले क्रस सेक्सन के अरे डिटेलिङ गर्दाखेरि त अब स्टाफ देखिएन भने मान्छेको टाउको माथि राखेर त्यसरी गर्थ्यौँ भने त्यसले चाहिँ यहाँ असर पार्दैन?
स्टाफ त राखेको थिएन टाउको माथि, ऊ त उसमा चाहिँ राख्यो, रोडमा चाहिँ राख्यो होइन।
किन राखेको?
रोडमा चाहिँ प्रिजम राखेको थियो माथि होइन। प्रिजम राखेपछि टार्गेट हाइटमा हामीले जोडेर राखेको थियौँ नि त, केही फरक पर्दैन कि, बुझ्यौ नि।
स्टाफ पनि राखे जस्तो लाग्थ्यो यार।
स्टाफ त राखेको थिएन हो, स्टाफ राख्यो भने नि स्टाफ राख्दाखेरि नि आफ्नो हाइट जोडेर रिडिङ भन्छ नि त उसले, रिडिङ जति छ त्यसमा आफ्नो हाइट जोड्ने हो नि त, अनि केही फरक पर्दैन कि। अनि ब्रिजको प्रोफाइल हेर ल होइन। ब्रिजको प्रोफाइल चाहिँ अब नर्मल फ्लो लेभल भनेको खोलाको ट्याक होइन, खोलाको बेड लेभल भनेको ट्याक्क सेन्टरमा जेरो च्यानेज भनेको एदेखि बीको ट्याक्कै मिडतिर थियो। जेरो च्यानेजको आरएल कति भनेर निकाल्नको लागि हामीले त्यहाँ रिडिङ ल्याएको थियौँ, त्यसको आरएल हामीले अहिले डिटेलिङमा क्यालकुलेसन गरिहाल्यौँ। जेरो च्यानेजपछि अप स्ट्रिममा 25 डाउन होइन, अनि अप स्ट्रिममा 25 डाउन स्ट्रिममा अप स्ट्रिममा 25 डाउन, अनि अप स्ट्रिमकै 50, अप स्ट्रिमकै 75, अप स्ट्रिमकै 100को च्यानेजमा हामीले डिटेलिङ लिइहालेको थियौँ, त्यसको आरएल निकाल्न सकिहाल्छौँ। डाउन स्ट्रिममा पनि त्यसै गरी 25, 50, 75मा, ए 25 र 50मा लिइहालेको थियौँ, त्यसको पनि आरएल निकाल्न सकिहाल्छौँ। अब त्यसको आरएल निकालिसके पछाडि यो पहेँलो लाइन भनेको चाहिँ नर्मल फ्लो लेभल के अरे होइन, बेड लेभल, बेड लेभल चाहिँ सबभन्दा तल आरएल सबैको सबभन्दा घटी घटी चाहिँ बेड लेभलको हुन्छ। अब त्यस पछाडि नर्मल फ्लो लेभलको पनि त्यसै गरी हामीले डिटेलिङ लिइहालेको थियौँ, च्यानेज भर्सेस आरएल गरेर नर्मल फ्लो लेभल नै प्लट गर्न सकिहाल्यौँ होइन। अनि हाइएस्ट फ्लो लेभल चाहिँ जहिले पनि सबभन्दा माथि हुन्छ, नर्मल फ्लो लेभलभन्दा पनि माथि। लगभग लगभग तिनटै लाइन प्यारल प्यारल जस्तै भएर गएको हुन्छ जान चाहिँ, किन भन्दाखेरि खाल्डो भयो भने रोड विड्थ बढ्दाखेरि तिनटै एउटै उसमा भएर गएको हुन्छ, प्यारल प्यारल जस्तै भएको हुन्छ कि होइन। अनि यो तिनवटाको नि त्यसै गरी हामीले अब फिल्डमा डिटेलिङ लिँदाखेरि आरएल क्यालकुलेसन गर्न सकिहाल्छौँ। डिटेलिङ दिँदाखेरि यति च्यानेलमा भनेर लेखिहालेको छौँ डिटेलिङमा, त्यो अनुसार प्लट गर्ने हो। प्रोफाइल पनि केही गाह्रै छैन ब्रिजको होइन। ब्रिजको म्यापको कुरा भयो। म्यापको कुरा गर्नु पर्दाखेरि चाहिँ यो म्याप भएन ब्रिजको।
अनलाइनबाटै गरिदिएको भने के यसरी नै यार।
के भने तिमीले?
भाइमा पनि यसरी नै अनलाइनबाट गरिदिएको आनन्द हुन्थ्यो यार।
ब्रिजको के गर्नुपर्छ भन्दाखेरि सबै पोइन्टलाई यहाँ प्लट गर्नु पऱ्यो होइन। सबै पोइन्टलाई प्लट गरिसकेपछि स्टेसनलाई यसरी जोडेर हाम्रो यो एबिसिडी, अब ट्रायङ्गल ट्रायङ्गल पनि अघि एङ्गल क्यालकुलेसनको कुरा गर्दा नि यस्तै ट्रायङ्गल आयो। सबै ट्रायङ्गलको एङ्गल थाहा हुन्छ, यतापट्टि ए र सी थाहा छ हामीलाई, उतापट्टि बी र एफ थाहा छ। त्यो भएपछि के गर्ने त भन्दाखेरि हामीले अब सबै साइन ल लाउँदै निकाल्दै जाने हो कि। अब डिटेलिङमा यो म्याप प्लट गर्नलाई चाहिँ अब सफ्टवेयरले आफै प्लट गरिदियो होइन, नत्र भने चाहिँ कोर्डिनेट कोर्डिनेट लोकेट गर्ने अनि कन्टुर बनाउने ठाउँ कन्टुर बनाउने अघिल्लो सिममा बनाए जस्तै। अनि अब नर्मल पहिला बेड लेभल बेड लेभलको पोइन्ट थाहा हुन्छ हामीलाई, बेड लेभल बेड लेभल यसरी जोड्दै जाने, पोइन्ट पोइन्ट लोकेट गरेर सिधा सिधा लाइनले जोड्दै जाने। अनि नर्मल फ्लो लेभल यतापट्टि लेफ्टको राइटको हाइएस्ट फ्लो लेभल लेफ्टको राइटको जोड्ने। अनि इन्डेक्स कन्टुरलाई अलिकति डार्क बनाउनु पऱ्यो। अनि त्यस पछाडि अब हरेक च्यानेजको हरेक कन्टुरको आरएलहरू लेख्नु पऱ्यो, बिएम कहाँ छ त्यो नि देखाइदिनु पऱ्यो होइन। अनि अब त्यस पछाडि अरू त यसमा ग्राउन्ड पोइन्टहरू अलिअलि अलिअलि राख्नु पऱ्यो भन्दैछ नि, त्यही हो ग्राउन्ड पोइन्ट अलिअलि अलिअलि राखे हो। म्यापमा त अरू खासै त्यस्तो सोध्ने कुरा केही छैन होइन ब्रिजको। अनि कोर्डिनेट यो ग्रिड हाल्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि
फर्मुला थियो नि इन्डेक्स काउन्टर निकाल्ने।
इन्डेक्स कन्टुर निकाल्ने फर्मुला त त्यही त हो नि, नर्मल कन्टुरको कति इन्टरभल छ त्यो इन्टु 5 त हो नि। जस्तै कि 1 मिटर कन्टुर इन्टरभल भन्यो भने 5 भयो। अनि तिमीलाई अब सरले के भन्छन् त भन्दाखेरि 1 मिटर कन्टुर इन्टरभल छ 101.2देखि 106.7सम्म कतिवटा कन्टुर हुन्छ भन्यो भने तिमीले के गर्नुपर्छ भन्दाखेरि 101.2 भयो भनेपछि 101भन्दा अगाडि भइहाल्यो, त्यो 101 परेन, 102देखि स्टार्ट हुने भयो होइन।
एउटा
अब तिम्रो चाहिँ 102देखि नै स्टार्ट किन गर्नु पर्छ, 1को मल्टिपलै हुनु पऱ्यो क्या। जस्तै कि 101 पोइन्ट तिम्रो 3 पनि राख्न किन सकेन भन्दा त 1को मल्टिपल भएन क्या, 1को मल्टिपलै हुनु पऱ्यो। भनेपछि 101 भयो, 102 भयो, 103 भयो, 104 भयो, 105 भयो, 106 भएन, 106 पनि भयो, 106.2 भएपछि 107 भएन, त्यसरी थाहा पाउनु पऱ्यो होइन। अब इन्डेक्स कन्टुर चाहिँ कसरी हुनु पऱ्यो त भन्दाखेरि नर्मल कन्टुर इन्टु 5 होइन, अनि त्यो पनि 5को नर्मल कन्टुर इन्टु 5 भनेपछि 5 भयो, 5को मल्टिपल हुनु पऱ्यो क्या। त्यो भने चाहिँ जस्तै कि 101देखि 106सम्म 5को मल्टिपल भने 105 मात्रै भयो क्या, त्यसरी थाहा पाउनु पऱ्यो क्या।
यही कन्टुरको एउटा के थियो नि इन्टु 20 गरेर गर्नेवाला।
कन्टुर इन्टरभल कसरी राख्ने होला त्यो त थाहा भएन यार, त्यो चाहिँ बुकमै हेर्नुपर्छ मलाई।
यस्तो पनि सोध्न सक्छ है।
त्यस्तो नि सोध्न सक्छ, त्यो चाहिँ थाहा भएन, अब त्यो चाहिँ बुकमै हेर्नुपर्छ होइन। यति हो ब्रिज चाहिँ होइन। ब्रिजमा खासै त्यति धेरै छैन। त्यही एङ्गल क्यालकुलेसन गर्दाखेरिको करेक्सन गर्दाखेरिको कुरा चाहिँ जस्तै कि अब सुरुमा के गर्नुपर्छ भन्दा यो ट्रायङ्गल यो एउटा बिएफ एउटा साइड भयो, अनि बिए अर्को साइड भयो होइन, अनि त्यसरी एएफ एउटा साइड भयो। यो ट्रायङ्गललाई पहिला करेक्सन गर्छ भनेदेखि यसको यो एङ्गल, अर्को यो एङ्गल, अर्को यो एङ्गल, यो तिनवटाको सम निकाल्नु पऱ्यो क्या तिमीले होइन। 180 छ कि छैन हेर्नु पऱ्यो। अब 180 त पक्कै हुँदैन, इरर भइहाल्छ। अनि त्यो इरर करेक्सन गर्नु पऱ्यो के भन्दाखेरि तिनटैमा डिभाइड बाई 3 गरेर तिनटैमा करेक्सन गर्नु पऱ्यो। तिनटैमा करेक्सन गरिसकेपछि यो एङ्गल नि करेक्सन करेक्ट भयो, यो एङ्गल पनि करेक्ट भयो, यो एङ्गल पनि करेक्ट भयो। अब यो एङ्गल करेक्ट गर्दाखेरि के हुन्छ भने तिम्रो यो एङ्गल पनि थाहा हुन्छ, यो एङ्गल पनि थाहा हुन्छ क्या होइन। अब यो एङ्गल र यो एङ्गल पनि हाफ हाफ पनि थाहा भइसकेको हुन्छ कि हामीले पहिला मेजर गरेर सबै टुक्रा टुक्रा गरेर मेजर गरेका छौँ क्या। अब त्यो थाहा भइसकेपछि तिमीले के गर्नुपर्छ भन्दाखेरि अब यो ट्रायङ्गलमा करेक्सन गर्दा के गर्नुपर्छ भन्दाखेरि यो एङ्गल नि करेक्ट भइसकेको छ, यो एङ्गल पनि करेक्ट भइसक्यो, अब यो दुइटालाई मात्रै करेक्ट गर्नु पऱ्यो क्या। ट्रायङ्गलमा चारवटा एङ्गल हुन्छ, किन भन्दा बिचमा एउटा एङ्गललाई जहिले पनि डिभाइड गरिदिरहेको हुन्छ कि एउटा लाइनले। अनि अब त्यस पछाडि यो यसमा र यसमा मात्रै करेक्सन गर्नु पऱ्यो। अब यसमा र यसमा करेक्सन भइसकेपछि अब हामीलाई यसमा मात्रै करेक्सन गर्न, यसमा करेक्सन गर्नलाई यो ट्रायङ्गलमा हेर्ने, अनि यो होइन यसमा र यसमा करेक्सन भइसकेको छ। अब यो ट्रायङ्गलमा कुन चाहिँ बाँकी रहन्छ त भन्दाखेरि यो एउटा हाफ एङ्गल र यो फुल एङ्गल दुइटा करेक्सन गर्नुपर्ने हुन्छ, फेरि यो दुइटालाई करेक्सन गर्ने त्यसै गरी। अनि त्यस पछाडि यो एङ्गल यसको सबै करेक्सन भइसके पछाडि तिम्रो के हुन्छ त भन्दाखेरि यतापट्टिको सबै करेक्सन भइसक्यो होइन। यहाँनिरबाट यसरी अर्को ट्रायङ्गल यो क्वाड्रिलेटरमा पनि गयो कि कता ट्रायङ्गललाई लान मिल्थ्यो पछाडि। अनि सुरुमा करेक्सन गर्दाखेरि नै यो ट्रायङ्गल लिने कि म यसमा कन्फ्युजन क्या, धेरै अगाडि गरेको यार। सुरुमा यो क्वाड्रिलेटरमा करेक्सन गर्ने हो क्या, सुरुमा यो क्वाड्रिलेटरमा गऱ्यो भने होइन, एङ्गल आउँछ, यत्रोमा त होइन एकैचोटि।
यस्तो हो कि सुदन?
ल त ल।
तिमीले अब जस्तै करेक्ट गरेर ल मानौँ एङ्गल एबिसीलाई करेक्ट गरेर ल हेर है भन्यो भने ट्रायङ्गलको सम त 180 डिग्री हुनुपर्ने। अब मानौँ तिमीले यसलाई करेक्ट गरी भएपछि एबिसीलाई करेक्ट गरी भएपछि ल मानौँ अब तिमीले चाहिँ करेक्ट गरेर एबिसीको डिभाइड बाई 3 गरेर करेक्ट गरी भएपछि अब जस्तै अब एडिबी लिने बेला त खै त एडिबी लिने बेला त
त्यो त मिल्छ होइन, एडिबी भन्दा नि यसो गर्ने हो, एबिसीको करेक्सन गरे पछाडि एडिसी लिने हो क्या, अनि दुइटा करेक्सन भइसक्यो भने चाहिँ यो दुइटा लिने होइन। अनि फेरि त्यसै गरी एडिबी लिने, यो करेक्सन हुन्छ, त्यसै गरी एबिसी त भइसक्यो क्या अरे, अनि डिबिए गरेपछि अरू सबै करेक्सन हुन्छ यताको होइन। यताको करेक्सन गर्नलाई के गर्ने त भन्दाखेरि एबिसी करेक्सन भइसकेको छ, एबिसी अनि त्यस पछाडि ई गरेर क्वाड्रिलेटरमा 360सम्म गरेर फेरि एकैचोटि यसलाई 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 करेक्सन गर्ने होइन। अनि फेरि यतापट्टिको यो ट्रायङ्गल लिने, फेरि अर्को
अब यता हेर न एबी
भन त।
एससिबी ई क्या क्वाड्रिलेटर लिँदाखेरि त फेरि 360को गर्नु पऱ्यो, तर अनि फेरि यो करेक्ट भइसक्यो सीमा चाहिँ हाल्न परेन होइन।
यिनीहरूलाई चाहिँ करेक्ट गर्नु पर्ने, यो चाहिँ करेक्टेड छ भनेर मान्नु पऱ्यो, यतापट्टिको चाहिँ इरर भनेर मान्नु पऱ्यो, यताको करेक्ट गर्नु पऱ्यो। अब यताको यो नि करेक्ट हुन्छ, यो दुइटा नि करेक्ट हुन्छ, यो पनि करेक्ट हुन्छ होइन। अब यो सबै करेक्ट भइसकेपछि फेरि के गर्ने त भन्दाखेरि यो ट्रायङ्गल लिने अनि यसलाई यसलाई र यसलाई करेक्ट गर्ने, अनि फेरि यो र यो करेक्ट भएपछि फेरि यो ट्रायङ्गल लिने, यो ट्रायङ्गल लिए पछाडि फेरि यसलाई र यसलाई करेक्ट गर्ने, अनि सबै करेक्ट हुन्छ। अनि फेरि यतापट्टिको जाँदाखेरि फेरि त्यसै गर्ने, एफबिइजीमा क्वाड्रिलेटर लिने, 360 सम गर्ने, अनि यसलाई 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 तिनवटालाई करेक्सन गर्ने, त्यही हो। बुझ्यौ नि?
अनि क्वाड्रिलेटरको करेक्सन गर्दाखेरि 360 लिँदाखेरि एउटा पार्ट त एउटा साइड त करेक्ट भइरहेको हुन्छ नि, त्यसमा डिभाइड बाई 4 नगरिकन डिभाइड बाई 3 मात्रै गऱ्यो भएन भन्न खोजेको मैले खास।
त्यसरी गर्नु पऱ्यो, जतिवटा बाँकी छ त्यसरी गरेर गर्नु पऱ्यो कि, बुझ्यौ नि?
करेक्ट भएकोलाई छुन भएन,
त्यसलाई चाहिँ छुन भएन। अनि अब
एचएफएल एनएफएल
भन त सरोज।
एचएफएल एनएफएल भने के रे?
Highest flow level, normal flow level र बेड लेभल। बेड लेभल चाहिँ ट्याक्क यो सेन्टरको क्या खोलाको बिचको।
बिएल।
बुझ्यौ नि?
बुझ्यो। यहाँबाट त्यही त्यही होला न, अरू त के छ होला?
अरू त्यस्तो केही छैन, यही नै हो। अब त्यस पछाडि तिमीले अर्को टोपोमा जानु पऱ्यो भनेपछि टोपोको चाहिँ मसँग के छ त? टोपोको चाहिँ मसँग त्यसरी स्लाइडै छैन होइन, मैले बनाइन, अल्फाले बनाएको थिएँ। पहिला सुरुमा एङ्गलमै जाऊँ होइन, एङ्गलको टु सेट मेजरमेन्ट हो। अब यो क्यालकुलेसनको कुराहरू तिमीहरूले फिल्डमा पक्कै पनि गऱ्यो पनि होला, अघिको ब्रिजको जस्तै एङ्गलको चाहिँ होइन, यसमा झन् सजिलो छ, टोटल स्टेसनबाट गरियो होइन। एउटामा जेरो सेट गऱ्यो, अर्कोमा हेऱ्यो, अनि त्यस पछाडि फेरि त्यसको राइटमा हेऱ्यो, फेरि त्यसमै जेरो सेट गरेको ठाउँमा फेरि हेऱ्यो, अनि फेरि 90 सेटको फेरि त्यसमा 0 90 सेट गऱ्यो, अर्कोमा हेऱ्यो। भन त।
यो होरिजेन्टल एङ्गल निकाल्ने बेला लेफ्ट लेफ्ट राइट राइट गरेर गर्ने होइन?
अँ, त्यसरी गर्ने। दुईवटा मेथड छ के अरे, अर्को पनि मेथड छ जस्तो लाग्थ्यो, लेफ्ट राइट मेथड र अर्को के छ अर्को एउटा?
हो, एकचोटि मलाई हेरेको कुरा भन्दैन, लेफ्ट लेफ्ट राइट राइट गरेर अनि पछि फेरि 180 के के आउनु पर्छ नि यो राइट राइट र लेफ्ट लेफ्ट बिचमा नि।
त्यस्तो त मलाई ट्याक्कै थाहा छैन, क्यालकुलेसन गर्न चाहिँ आउँछ होइन, त्यो यति यति डिफ्रेन्स हुनुपर्छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन कि। जस्तै कि अब यसको एङ्गल निकाल्नु पऱ्यो, जेरो सेट गऱ्यो 104 आयो होइन, एम टूमा जेरो सेट गऱ्यो, M23मा 104 आयो, फेरि 180 सेट होइन 104 आयो, यसको राइटमा हेर्छु, यसको राइटमा हेर्दाखेरि 284 छ 23 आयो नि हो, यो भने चाहिँ यसको डिफ्रेन्स चाहिँ 180 हुनु पऱ्यो। अलिकति थोरै इररसम्म डिस्काउन्टसम्म हाम्रो पर्मिसन पाइयो होइन, डिस्काउन्टसम्म 10 मिनटसम्म 10 सेकेन्डसम्म पर्मिसन पाइन्छ होला पक्कै पनि। यहाँ त कति आएको छ त?
20 सेकेन्ड।
20 सेकेन्ड आएको छ, 20 सेकेन्ड पनि होला त्यसमा पर्मिसन पक्कै पनि, नत्र भने त नगर्न पनि होइन। 20 सेकेन्ड होला सायद हाम्रो पर्मिसिबल होइन। अनि 20 सेकेन्ड भयो। अब यसको राइटमा हेरे पछाडि फेरि यसको राइटमा हेर्दा 180 भयो। यसको डिफ्रेन्स पनि के हुनु पऱ्यो त भन्दाखेरि यसको र यसको डिफ्रेन्स चाहिँ जति आउँछ यसको र यसको डिफ्रेन्स पनि त्यति नै आउनु पऱ्यो क्या, लगो लगो त्यति नै आउनु पऱ्यो। तर अब इयर कति पाइन्छ भन्ने कुरो चाहिँ 20 होला सायद, 20 सेकेन्डै होला होइन। अब यसको र यसको हेरेर 180को डिफ्रेन्स हुनु पनि 18 सेकेन्ड भनेपछि 20 सेकेन्डकै पर्मिसन पाइयो क्या, लेफ्ट र राइटको डिफ्रेन्स होइन। अब यसको लेफ्ट र यसको लेफ्ट र यसको लेफ्टको डिफ्रेन्सले के दियो त भन्दाखेरि एङ्गल दिन्छ एउटा होइन। अनि यसको लेफ्ट र यसको लेफ्टले पनि एउटा एङ्गल दिन्छ, अनि 90 सेटको पनि यसको लेफ्ट र यसको लेफ्टले एउटा एङ्गल दिन्छ, यसको राइट र यसको राइटले एउटा एङ्गल दिन्छ होइन। अब हाम्रो एङ्गल चाहिँ के हुन्छ डिग्रीमा चाहिँ जहिले पनि सेम आउँछ, मिनट र सेकेन्डमा मात्रै डिफ्रेन्स आउँछ कि एङ्गल, मिनट र सेकेन्डमा मात्रै डिफ्रेन्स डिफ्रेन्स आउने भएपछि मिनट र सेकेन्ड मात्रै यहाँ लेख्यौँ, चारवटा सेटको चारवटा एङ्गल होइन। अन्त चारवटाको एभरेज भनेपछि होरिजेन्टल एङ्गल आयो क्या। मिनटमा जहिले नि 104 आउँछ नि त, यहाँ 104 आइसकेपछि 104 माइनस 0 गर्दा 104 आयो, यसमा पनि त्यही आउँछ, 104 आउँछ, यसमा पनि 104 आउँछ, यसमा पनि 104 आउँछ डिग्री चाहिँ जहिले नि। त्यही भएर करेक्सनमा डिग्री र मिनट के अरे डिग्री चाहिँ राखेन, मिनट र सेकेन्डलाई मात्रै इरर छ कि भनेर हेर्नको लागि मिनट र सेकेन्ड मात्रै हेऱ्यौँ कि हामीले, बुझ्यौ नि?
अनि मिनट सेकेन्डलाई चाहिँ के गर्ने अरे पछि उस गरेर बाँड्यो होइन?
मिनट मिनट र सेकेन्डलाई चाहिँ चारवटा, एउटा मिनट सेकेन्ड आयो, अर्को मिनट सेकेन्ड आयो, त्यसै गरी चारवटा आयो नि हेर न, 6 मिनट 25, 6 मिनट 25, 6 मिनट 11, 6 मिनट 8, यो चारवटाको एभरेज लिए पछाडि चाहिँ अनि हाम्रो त्यो एङ्गललाई एभरेज मानेको क्या हामीले। ट्रु एङ्गल त निकाल्नै मिल्दैन सुरुमा होइन, सबै M1 M2 M3 गर्दै गर्दै सबै एङ्गल त्यसै गरी निकाल्यौँ। अब कतिवटा स्टेसन जस्तो त्यसै अनुसार 2n minus 1 into 180 गरे पछाडि चाहिँ होइन, 2n minus 1 वानै त होला नि, पखाइ ट्रायङ्गलमा लाएर हेर्नुपर्छ एकचोटि। ट्रायङ्गलमा 180 भनेपछि 2n 3 3 दुना 6 माइनस 1 5, होइन 2n minus 90 गर्दा होइन, 2n होइन कसरी हो, के फर्मुला थियो नि तिमीहरूले सम्झिरह होला नि, म त चित्र नबनाइकन गर्न सक्दिनँ होइन, फर्मुलाको लागि यसो कपी नभइकन भन त
2n minus 4 times 90।
2n minus 1 into 90,
2n minus 4 times 90।
2n minus 4 पो हो?
4।
ल हो ल हो, 2n minus 4 into 90 ल हो। त्यो फर्मुला लाएर तिमीले भित्रको इन्टेरियर एङ्गल कति छ त्यो निकाल्नु पऱ्यो। अनि यसको यो एमदेखि वानदेखि स्टेसनदेखि लास्टसम्मको स्टेसनमा कतिवटा एङ्गल छ त्यसको सम निकाल्नु पऱ्यो। अनि त्यस पछाडि टोटल सम र यसको सम चाहिँ थ्योरिटिकल सम र ट्रु सम भन्ने हुन्छ होइन, हामीले जुन क्यालकुलेसन गरे त्यसको इरर फेरि त्यो बिर्सियो यार, एक वर्ष अगाडि गरे। त्यो इरर सुभाषले सम्झाउँछौ? सुभाष कति हो error permissible? LC root under N हो ल, LC root under N, LC भनेको चाहिँ नि 20 सेकेन्ड भयो, रुट अन्डर एन भनेको चाहिँ हाम्रो कतिवटा स्टेसन छ, पक्कै त्यही हो, 23 भनेपछि 5 जस्तै हुन्छ, 20
एलसी रुट अन्डर एन हो क्या हो?
भने 1 मिनट कति 43 सेकेन्ड कति आएको जस्तो लाग्थ्यो हाम्रो। त्यही अनुसार करेक्सन गर्नु पऱ्यो। अब त्यो एलसी रुट अन्डर एन गरे पछाडि कति एङ्गल आउँछ,
त्यो कोअर्डिनेटको त्यो चेन्ज पोइन्ट सहित राखेर गर्नु पऱ्यो होइन, स्टेसन चाहिँ कतिवटा टोटल स्टेसन,
स्टेसन कतिवटा छ त्यो गर्नु पऱ्यो। अनि त्यसको सम थ्योरिटिकल सम र हामीले मेजर गरेर समको डिफरेन्स गरेर इरर निकाल्नु पऱ्यो। त्यो चाहिँ एलसी रुट अन्डर एन गर्दा त्यो भित्र पर्मिसनभित्र पर्नु पऱ्यो। पर्मिसनभित्र परे पछाडि चाहिँ अनि करेक्सन गर्नु पऱ्यो क्या तिमीले हरेकमा कति कतिले 23वटा पहिलेको लागि सबैको लागि। यसमा चाहिँ के कसरी करेक्सन हुन्छ भन्दाखेरि सबै इन्टेरियर एङ्गलमा चाहिँ अब के अरे इरर पोजिटिभमा आयो भने करेक्सन नेगेटिभ हुनु पऱ्यो, अनि करेक्सन के अरे इरर नेगेटिभ आयो भने करेक्सन पोजिटिभ हुनु पऱ्यो, त्यो त जानिहालिन्छ होइन। अनि त्यस पछाडि करेक्सन गर्दा चाहिँ सबै स्टेसनलाई इक्वल एङ्गल चाहिँ तिम्रो करेक्सन गर्नु पऱ्यो क्या। जस्तै कि अब तिम्रो 1 मिनट इरर आयो भने चाहिँ 23वटा स्टेसनलाई 1/23ले कति हुन्छ त्यो सब कति सेकेन्ड आउँछ सबैमा त्यति त्यति सेकेन्ड चाहिँ अब प्लस छ भने इरर प्लस छ भने माइनस गर्नु पऱ्यो, इरर माइनस छ भने चाहिँ करेक्सन प्लस गर्नु पऱ्यो क्या। बुझ्यो नि मैले भन्नु खोजेँ? हस् बस। अनि माइनरको लागि चाहिँ के गरेका थियौँ त भन्दाखेरि माइनरको लागि चाहिँ बियरिङबाट करेक्सनमा गएको थियौँ कि हामी।
भयो। यो माइनरको चाहिँ केही थाहा छैन बरु।
माइनरको नि अब लेन्थ मेजरमेन्ट गर्दाखेरि त प्रिसिजन 1 in 4000मा गरे कि 1 in 5000मा गरे कि जस्तो लाग्थ्यो, अलिकति कम प्रिसिजनमा गरिन्थ्यो माइनर होइन।
माइनरको कति हो भने कुरै थाहा थिएन मलाई।
माइनरको चाहिँ एलसी रुट अन्डर सट्टा 1 रुट अन्डर एन हो कि 1 मिनट रुट अन्डर एनमा गरे जस्तो लाग्छ है माइनरको चाहिँ होइन, एङ्गल करेक्सन। अनि त्यस पछाडि बियर ए मेजरको सबै बियरिङ निकाल्न सक्छौँ, किन भन्दा लेन्थ सबै मेजर गरिसकेको हुन्छ हामीले, टु सेटबाट रिडिङ गरेर प्रिसिजन 1 in 10,000मा पारेर अनि एङ्गल सबै मेजर गरिहालेको छौँ। एउटा बियरिङ निकालेपछि सबै बियरिङ निकाल्न सकिहाल्छौँ होइन। सबै बियरिङ निकालिसकेपछि के हो?
माइनरको 1:1000 हो।
1:1000 हो, ल ठिक छ। अनि त्यस पछाडि
मेजरको 1:2000 हो, माइनरको चाहिँ 1:2000
होला। अब माइनरको लागि चाहिँ के गर्छ भन्दाखेरि जस्तै हामीले M4बाट सुरु गरेको छ भनेदेखि M4 M5मा जिरो सेट गरेको छ भने M5 र M4को बियरिङ थाहा हुन्छ। अनि त्यस पछाडि त्योबाट M1सँगको एङ्गल थाहा भएपछि तिमीले M1सँगको bearing M1 M2 M2 M3 अनि M3बाट तिमीले कुनमा लड गरेको छ M10, यसको बियरिङ थाहा हुन्छ। M10बाट कसमा जेरो सेट गरेको छ 11, M11सम्म नै बियरिङ निकाल्न सक्छौँ। हामीले क्यालकुलेसन गरेर बियरिङ यता माइनरबाट क्यालकुलेसन गरेर बियरिङ चाहिँ M10 M11 एउटा आउँछ, अनि हामीले मेजरबाट क्यालकुलेसन गरेर बियरिङ चाहिँ M10 र M11 एउटा आउँछ। त्यो बियरिङ दुइटाको डिफ्रेन्स भने के हुन्छ त? हाम्रो इरर हुन्छ। अब त्यो बियरिङलाई चाहिँ हामीले करेक्सन गर्नु पऱ्यो। त्यसको पर्मिसेबल इरर कति थियो माइनरको, त्यो टेबलहरू नै हेर्नुपर्छ यार सबै एकचोटि। यस्तो
त्यस्तो भ्यालु त ठ्याक्कै सम्झिन सकिन्न सुदन यार।
त्यही त, त्यो चाहिँ सम्झिनु त्यो चाहिँ गाह्रो हुन्छ क्या, धेरै अगाडि गरी हेरेकै छैन। यो चाहिँ एकचोटि हेर्नै पर्छ यो करेक्सन होइन। अनि पर्मिसेबलमा परेर मात्रै करेक्सन गर्नु पऱ्यो। करेक्सन गर्दा कसरी गर्नु पऱ्यो त भन्दाखेरि M5 र M4लाई करेक्सन गर्न पाइएन, किनभने हाम्रो सुरुमै भएको भइहाल्यो। अनि त्यस पछाडि M4 M1लाई करेक्सन गर्नु पऱ्यो, M1 M2लाई करेक्सन गर्नु पऱ्यो, M2 M3लाई करेक्सन गर्नु पऱ्यो, M3 M10लाई करेक्सन गर्नु पऱ्यो, M11 M10 त करेक्सन गर्नै पाएन, किन भन्दा त्यो त सुरुमै मेजर गरे हुन्छ। त्यसरी करेक्सन गर्नु पऱ्यो बियरिङ। अनि लेन्थ करेक्सन गर्ने मिलेन, प्रिसिजनमा परेपछि भइहाल्यो। अनि कोर्डिनेट क्यालकुलेसन गर्नलाई गेज टेबलबाट सकिहालिन्छ है, यो एङ्गलबाट मात्र भएछ। अब त्यस पछाडि डिटेलिङमा नि होइन, कभर पेजमा नि होइन, फ्लाइ लेभलिङ। फ्लाइ लेभलिङ पनि, फ्लाइ लेभलिङ त सेम सबैमा त्यही प्रोसेस हो होइन, बिएमदेखि बिएमसम्म मात्रै ट्रान्सफर गर्ने फ्लाइ लेभलिङमा होइन।
यसमा के सुदन, खास फ्लाइ लेभलिङ गर्दाखेरि के अरे त्यो साइडको टार्गेट हाइट बाहेक अरू सबै जोड्ने है?
फ्लाइ लेभलिङ त कहाँ टार्गेट हाइट हुन्छ र?
ए, फ्लाइ लेभलिङमा त टार्गेट हाइट हुने उसमा हो क्या त्यो त?
लेभलबाट डिटेलिङको कुरा आएर तिमीले।
डिटेलिङमा हो है।
डिटेलिङमा त टार्गेट हाइट पनि चाहियो नि, किन चाहिने र? फ्लाइ लेभलिङ भइहाल्यो। फ्लाइ लेभलिङ भने चाहिँ बिएमदेखि एसबिएमसम्म लिएर आयौँ हामीले आरएल। अर्डिनरी लेभलिङ भनेको चाहिँ एसबिएमदेखि एकचोटि सबै स्टेसनमा घुमेर फेरि त्यही स्टेसनमा आएर अर्डिनरी लेभलिङ गऱ्यौँ, आरएल ट्रान्सफर गऱ्यौँ हरेक स्टेसनमा होइन। त्यसको पनि पर्मिसेबल इरर चाहिँ लेन्थसँग गरेर गऱ्यौँ। टपमा टप र मिडिल लिएनौँ, के अरे टप र बटम लिएनौँ, मिडिल मिडिल मात्रै लियौँ। किन भन्दाखेरि हामीलाई ट्राभर्सको लेन्थ पहिले थाहा छ, लेन्थ निकाल्नको लागि मात्रै हामीले टप मिडिल बटम युज गर्थ्यौँ, अलिकति इरर पनि थाहा हुन्छ भनेर होइन। अब यहाँ चाहिँ त्यति साह्रो इररहरू चाहिँ कन्सिडर गरेन अर्डिनरी लेभलमा होइन, फ्लाइ लेभल जस्तो। अनि त्यस पछाडि करेक्सन गर्ने रुल त्यही नै भइहाल्यो होइन। सबैको आरएल ट्रान्सफर गरेर घुमेर आउँदाखेरि कति इरर आयो त्यसलाई एनई बाई एन वा अब तिमी एलई बाई एलवाला गरेर गर्ने हो करेक्सन गर्दाखेरि होइन। अनि माइनरको लागि पनि छुट्टै गर्नुपर्छ। माइनरको लागि कहाँ छ हाम्रो? माइनरको लागि यहाँनिर रहेछ होइन, Ordinary levelling for minor traverse। Minor ट्राभर्सको लागि पनि कुनै एउटा नन स्टेसनबाट स्टार्टिङ गरेर तिनटै जतिवटा माइनर छ त्यति माइनरलाई ट्रान्सफर गरेर फेरि घुमेर त्यही स्टेसनमा वा अर्को नन स्टेसनमा जानु पऱ्यो तिमी होइन। अनि त्यस पछाडि आरएल करेक्सन गर्दाखेरि तिम्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि लास्टको स्टेसनको आरएल जति छ घुमेर त्यही स्टेसनमा आएको छ भने सुरुमा जति थियो लास्टमा त्यति आउनु पऱ्यो, त्यो इरर भइहाल्यो। घुमेर अर्को स्टेसनमा पुगेको छ भने चाहिँ खासमा अर्को स्टेसनको आरएल जति थियो त्यसको डिफ्रेन्स र त्योसँग तिमीले उ गरेर डिफ्रेन्स हेर्नु पऱ्यो, त्यति गरेपछि भइहाल्यो क्या। तिमीले लास्टमा आएको मेजर गरेर आएको र सुरुमा मेजर गरेसँग डिफ्रेन्स निकालेपछि तिम्रो इरर आउँछ। अनि त्यो लेन्थ चाहिँ तिम्रो पर्मिसेबल माइनरको लेन्थसँग पेरिमिटर भइहाल्यो होइन। अनि त्यस पछाडि प्रिसिजन निकाल्नु पऱ्यो। 25 रुट अन्डर के गर्दाखेरि के भने चाहिँ माइनरको लेन्थ कति छ त्यो राख्नु पऱ्यो। अनि पर्मिसेबल इरर तिमीले निकाल्न सकिहाल्यो। अनि तिमीले इरर करेक्सन यो अर्डिनरी लेभलको के अरे इररलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो त्यसै गरी होइन, एनई बाई एन वा एलई बाई एल गरेर। अनि त्यस पछाडि अर्डिनरी लेभलिङको कुरा नि भयो होइन, लेन्थको कुरा नि भयो। गेज टेबल हालेर चाहिँ सिधै ऊ डाटा छुट्यो क्या यार हाम्रो, अरू नै हुनुपर्ने जस्तो लागेको थियो। लिनियर मेजरमेन्ट यसमा रहेछ, सबै मेजर गरे लेन्थहरू ब्याकवर्ड फरवर्डको 1 in 10,000मा हुनुपर्छ एकुरेसी होइन। यो 1 in 10,000मा निकालेको छ सबै एकुरेसी फरवर्ड र ब्याकवर्ड, यो भन्नु परेन, अरू जस्तै भइहाल्यो। अनि माइनरको लागि पनि त्यसै गरी 1 in 10,000मा हुनु पऱ्यो। यो पनि माइनरको लागि चाहिँ जस्तै M1 M2 M2 M3 मात्रै गरेर भएन कि M1 कुन चाहिँसँग जोडियो त्यो पनि चाहियो, अनि M3 कुन चाहिँसँग जोडियो त्यो पनि चाहियो। अनि माइनरको लागि चाहिँ एङ्गल मेजर गर्दाखेरि त्यसै गरी M1मा बसेर मात्रै भएन कि M4मा बसेर एउटा कुनै ननमा साइड गरेर M1मा ट्रान्सफर गर्नु पऱ्यो। अनि त्यस पछाडि M10मा, अब हाम्रो त यहाँ 10 थियो, M3 11 रहेछ, 11मा बसेर लास्टको 11मा जोडेको छ, 11मा बसेर अब अर्को क्यापिटल एमवाला क्या हाम्रो जुन मेजर स्टेसन थिएन त्यसबाटै कुन त्यसै एउटै त्यसकै कुनै एउटामा जिरो सेट गरेर अनि माइनर स्टेसनमा हेरे हुनु पऱ्यो है करेक्सनको लागि। अनि त्यस पछाडि अब यो करेक्सन गर्ने कुराहरू लेन्थको त केही कुरै भएन होइन।
करेक्सन गर्नै पर्ने, एकुरेसीमा पर्नु पऱ्यो। अनि अब त्यस पछाडि गेज टेबल निकाल्दाखेरिको कुरो हो। एङ्गल स्याङ्गल सबै करेक्सन गरिसके पछाडि गेज टेबल निकाल्दाखेरि एउटाको बियरिङ थाहा हुन्छ। अनि त्यस पछाडि अरूको बियरिङ त्यही एङ्गलबाटै ट्रान्सफर गर्दै लानु परिहाल्यो। लेन्थ हामीलाई सबै थाहा भइहाल्छ। अनि यल कस थिटा र यल साइन थिटा गर्दै एउटा स्टेसनबाट घुमाउँदै घुमाउँदै लिएर गएर फेरि सुरुकै स्टेसनमा ल्याउने हो। अनि ल्याटिट्युडको डिफ्रेन्स र सम र डिपार्चरको सम गर्दाखेरि जेरो आएन भने त्यो इरर भइहाल्यो। अनि त्यस पछाडि त्यो इररलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पर्मिसनमा छ कि छैन या पेरिमिटरले divide, perimeter error by perimeter गरेर एकुरेसी निकाल्नु पऱ्यो। त्यो एकुरेसी चाहिँ वान इन हाम्रो लेन्थ मेजरमेन्ट यहाँ 1 इन 2000मै दिइहाल्छ सायद सरहरूले। रिलेटिभ माइनरको मात्रै निकालेर चाहिँ मेजरको निकालेको रहेछ यार। इन्ट्री नगरे के हो यार? इन्ट्री निकाल्न त निकालेको थियो।
छुट्यो होला नि र इन्ट्री त किन नगर्थ्यो र?
टेबलमा त इन्ट्री त गरे जस्तो लाग्थ्यो यार। इन्ट्री नै के के गरे हो यार, यतापट्टि छुट्या रहेछ। ल ठिकै छ अब होइन, अल्फाले गरेको थियो छुट्याएर छ। हुन त मैले गरेँ कति छुट्याएको छु न त, टाटा अब हतार हतारमा गरेँ, खासै चेक हुन्न होला। अब त्यस पछाडि यो कोर्डिनेट सबै स्टेसनको यसै गरी निकाल्यौँ। अनि माइनरको पनि अब जस्तै कि हामीले एम फोरबाट जोडेको छ भने एम फोरको थाहा हुन्छ, एम फाइभको पनि थाहा हुन्छ। अनि त्यस पछाडि अब यिनीहरूको बियरिङ पनि थाहा हुन्छ। योसँग एम फोरमा बसेर एङ्गलले मेजर गरेका छौँ। अनि बियरिङ पनि ट्रान्सफर गर्दै जान सकिहाल्छौँ। अनि बियरिङ ट्रान्सफर गरे पछाडि कोर्डिनेट पनि हामीलाई सबै थाहा हुन्छ। कोर्डिनेट ट्रान्सफर यसै गरी घुमाएर लिएर आएर हामीले फाइभबाट सुरु गरेर इलेभेनमा लगेर टुङ्गायौँ। अब इलेभेनको कोर्डिनेट हाम्रो यहाँ जसै जति आयो नि माइनरबाट मेजरबाट आएकोसँग डिफ्रेन्स निकाल्ने क्या। अब यहाँबाट यहाँ चाहिँ सुरुको यसको र यसको डिफ्रेन्स निकाल्न पाइएन क्या, किन भन्दा हामी एम फोरबाट स्टार्टिङ भएर एम इलेभेनमा पुगेका छौँ। अब 11 र फोरको डिफ्रेन्स गरेर कति आयो कति, त्यो त लेन्थ पुरै इरर आयो। त्यो त इरर होइन कि खासमा हाम्रो इलेभेनमा जति आयो नि हाम्रो टु इलेभेन कति थियो मेजरबाट गएको 11, त्योसँग कम्पेयर गर्ने क्या। त्योसँग आएको चाहिँ डिफ्रेन्स चाहिँ हाम्रो माइनरको इरर भयो। त्यो इरर नि माइनरको इरर चाहिँ
ठ्याक्कै त्यति आउनु पऱ्यो।
के भने तिमीले?
ठ्याक्कै त्यति हामी मेजरबाट जाँदा जति आएको थियो त्यति आउनु पऱ्यो यताबाट जाँदा नि होइन?
जाँदा पनि त्यति आउनु पऱ्यो। अब त्यति आएन भने इरर कतिसम्म पाइयो त भन्दाखेरि प्रिसिजन चाहिँ वान इन यहाँनिर कति आयो त भन्दाखेरि 960, 1 इन 1000भन्दा बढी आउनु पऱ्यो।
19।
यसमा चाहिँ 1 इन 2000भन्दा बढी आउनु पऱ्यो, यसमा चाहिँ 1 इन 1000भन्दा बढी आउनु पऱ्यो। मेजर र माइनरमा ट्याक्कै हाफ जस्तै छ। अब किन भन्दाखेरि मेजरमा सर्वेको प्रिन्सिपलै
मेजर भनेको अलि मेन भयो, माइनर भनेको अलि माइनरै भयो कि बढी प्रायोरिटी छैन।
Working from whole to part भनेकै त्यही भयो। सर्वेको प्रिन्सिपलले भनेको working from whole to part भने पहिला मेजर कन्ट्रोल पोइन्टहरूलाई चाहिँ हायर डिग्री अफ एकुरेसीमा अनि त्यसपछि माइनर पोइन्टहरूलाई चाहिँ त्यहाँभन्दा कम एकुरेसीमा राख्न सकिन्छ भन्ने प्रिन्सिपलबाटै गऱ्यौँ यो चाहिँ होइन। अब कोर्डिनेट आइहाल्यो। यो कोर्डिनेट आए पछाडि तिम्रो हरेक स्टेसनको कोर्डिनेट आइसक्यो। अब त्यो कोर्डिनेट आइसकेपछि डिटेलिङमा लगेर हाल्ने हो। अब डिटेलिङमा लगेर हाल्दाखेरि के गर्नुपर्छ भन्दाखेरि डिटेलिङको तिमीले होरिजेन्टल एङ्गल मेजर गरिहालेको छौ, टार्गेट हाइट थाहा छँदैछ, अनि लेन्थ पनि तिमीले कति आएको छ होरिजेन्टल डिस्टेन्स त्यो लेखिहालेको छ, भर्टिकल डिस्टेन्स लेखिहालेको छ। होरिजेन्टल डिस्टेन्स र अनि एङ्गल, होरिजेन्टल एङ्गलबाट बियरिङ ट्रान्सफर गर्न सकिहाल्छौ। अनि त्यस पछाडि बियरिङ ट्रान्सफर भइसके पछाडि होरिजेन्टल डिस्टेन्ससँग L cos theta L sine theta गरेर कन्जुगेटिभ कोर्डिनेट निकाल्न सकिहाल्छौ। अनि त्यो भए पछाडि तिमीले भर्टिकल डिस्टेन्स र target height, height of instrument अनि प्रिभियस आरएलबाट फेरि अघि भने जस्तै आरएल क्यालकुलेसन गर्न सकिहाल्छौ। अब नर्थिङ र इस्टिङ सबै आइहाल्यो, आरएल सबै आइसक्यो भनेपछि डिटेलिङको सबै कोर्डिनेट निकालिहाल्यो। डिटेलिङको सबै कोर्डिनेट निकालेपछि तिमीले के गर्नु पर्यो त भन्दाखेरि अटोक्याडबाट सब पोइन्टलाई प्लट गर्ने, लाइन लाइन जोडेर तिमीले ड्रइङहरू बनाउनु पऱ्यो।
प्लट गर्ने।
ड्रइङ बनाइसके पछाडि त सिधिहाल्यो काम, खासै केही छैन, सिधिहाल्यो सर भनेर सिधाएँ ल केटा मैले। मुख पनि
सक्यो ल, टाइम पनि सकिनु लाग्थ्यो, 5 मिनट छ। केही कन्फ्युजन छ भने सोध्नु पर्ला अहिले। अब पढ्ने यार बल्ल तिमीले के के पढ्नु पर्ने रहेछ हल्का भन्यौ।
ल यार, धेरै धेरै धन्यवाद यार।
मुखै दुख्यो यार मेरो त।
म त यत्रो भन्दाखेरि यार बिचरा सकिन्न हामीले त यार।
मलाई त केही थाहै छैन भन्न नि के के हो।
थाहा छैन भन्छ, मैले पनि केही भनेको छैन, थुप्रो भन्नुपर्ने कुरा त छुट्याएको छु न त। अब त्यो मलाई नि के के पढ्नुपर्ने चाहिँ कुरा अलिअलि थाहा भयो, अब यसो हेर्नु पऱ्यो अलिअलि।
यति भएपछि पुग्यो।
पर्सि छ अब तिमीले त अब सर र हेरेर भ्याउँछौ।
हेरेर चाहिँ यहाँ हेर न ल यार, आरएल पनि राखेर हुन्छ, हाइट अफ इन्स्ट्रुमेन्ट नि राखेर हुन्छ, जेरो सेट नि राखेर हुन्छ। यस्तो भन्दा ल यो के बिग्रियो, ए यो बिग्रियो होला के होला त यार सबै। ए हिजो त्यही भएर सबै
त्यो यसमा लोड नभए होला।
होइन होइन, हिजो त्यही भएर सबै बिग्रिया प्रिन्ट भएर चाहिँ राम्रो हो। कति पेजहरू बिग्रिएको थियो कि अनि त्यो फालिदिएको छौँ हामीले।
ठिकै छ, केही भएन अब।
यो त बिच बिचको पेजहरू फालेर कि यिनीहरूले।
अब यो लास्टमा आएको पिडिएफ।
प्रिन्ट गर्न चाहिँ।
प्रिन्ट गर्दा यो सबै पेज आएको थियो क्या लास्टमा, पेपरकै सबै आएको थियो प्रिन्ट गर्दाखेरि। ठिकै छ, अब यसले केही फरक परेन।
हामी त आस्थाले सब गरे, प्रिन्ट स्रिन्ट सब।